यहाँलाई फेरि पनि स्वागत छ। अब हामी सुरुवात गर्दैछौँ पञ्चाङ्ग, राशिफल अनि अन्य जानकारीहरू। अहिले हामी यो नेपालको पूर्वी भेग सुनसरी जिल्ला चतरा धाममा कुम्भ मेलामा सरिक हुन आएका छौँ, यहाँनिर छौँ र भोलि 23 गते तपाईले इटहरीमा हामीलाई भेट्न सक्नुहुन्छ। तपाई वा आफन्त वा इष्टमित्र हामीसँग भेट गर्न चाहनुहुन्छ भने हामीलाई भेट गराउन सक्नुहुन्छ। इटहरीमा टेलिफोन गरेर समय लिएर आउन सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर त्यही नै हो, 9841415073 अथवा 9841405073। 23 गते इटहरीमा, 24 गते रामेछापमा र 25 गते उदयपुरमा भेट्नका लागि यही नम्बरमा टेलिफोन गर्न सक्नुहुन्छ। अन्य जिल्लाहरूमा पनि हामीलाई तपाई भेट्न चाहनुहुन्छ भने हाम्रो मोबाइलमा टेलिफोन गरेर म यो ठाउँमा छु, कहिले आउने भनेर सोध्नुभयो भने हामी तपाईँको नाम टिपिरहन्छौँ र त्यहाँ आएको बेलामा तपाईँलाई सम्पर्क गर्नेछौँ। ज्योतिष, वास्तु, साहित्य, मुहुर्त आदि विभिन्न किसिमका कुराहरू हामीसँग आधिकारिक रूपमा राख्न चाहनुहुन्छ यदि भने वा आफन्त इष्टमित्रलाई भेटाउन चाहनुहुन्छ भने यति कुराकानी राख्यौँ। अब हामी सुरुवात गर्दैछौँ पञ्चाङ्ग। मिति विक्रमसम्म 2076 साल वैशाख महिनाको 22 गते आइतबारको लागि हामी राशिफल र पञ्चाङ्ग राख्दैछौँ। 22 गते मे महिनाको 5 तारिक सन् 2019 परेको छ भने वैशाख शुक्ल प्रतिपदा तिथि परेको छ। सँगसँगै प्रतिपदा तिथि र आइतबारलाई कामका दृष्टिकोणले हेर्ने हो भने आइतबार ध्रुव संज्ञक भनेर बताइन्छ। ज्योतिषशास्त्रमा ध्रुव संज्ञक, स्थिर संज्ञक बारमा गीत, संगीत, पशु, कपडा, किनबेच, औषधि निर्माण गर्न, हात हतियारको प्रयोग गर्न, माणिक, सुन, तामा, रातो वस्तुको काम गर्न, सरकारी काम गर्न राम्रो मानिन्छ। सँगसँगै तिथिमा प्रतिपदा तिथि नन्दा तिथि पर्दछ। नन्दा तिथि अन्तर्गतमा चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम गर्नलाई राम्रो मानिन्छ यो प्रतिपदा तिथि नन्दा तिथिमा भने। सँगसँगै नेपाल सम्मत 1139 बछलाथ्व पारु यो परेको छ भने नक्षत्रमा भरणी नक्षत्र परेको छ। भरणी नक्षत्रलाई उग्र संज्ञक नक्षत्र भनेर ज्योतिषशास्त्रमा बताइएको छ भने यसमा चाहिँ आगोको काम, बिगार्ने काम, भत्काउने काम, विषादीको प्रयोग गर्ने काम, हतियारको प्रयोग गर्ने काम राम्रो हुन्छ। उग्र स्वभावगतः उग्र स्वभावका कामहरू राम्रो मानिन्छन् भने सँगसँगै कर्णमा किंस्तुघ्न कर्ण परेको छ, योगमा सौभाग्य योग परेको छ र चन्द्रमा मेष राशिमा रहेका छन्। चन्द्रमा मेष राशिमा रहेका बेलामा यात्रामा निस्कदा पूर्व वा उत्तर दिशाबाट यात्रामा निस्कदा राम्रो हुन्छ, यसरी बताइएको छ ज्योतिषशास्त्रमा। यसो गर्नाले चाहिँ यात्रामा जाँदाखेरि देखिने अपशकुनहरू, नराम्रा कुराहरू, जुन कुरा देख्दा आफूलाई खिन्न मन त्यसै खिन्न हुन्छ, ओहो आज त काम बन्दैन कि क्या हो जस्तो लाग्छ भने त्यो दोष हटाउनका लागि तपाईँले हरेक दिन घरबाट निस्कने बेलामा यो दिशा विचार गरेर यात्रा जान सक्नुहुन्छ कि पूर्व कि उत्तर, कि चन्द्रमाको सम्मुख वा दाहिना बनाएर यात्रामा जान सक्नुहुन्छ। आजको लागि भने हरेक दिन यस्तो अवस्था रहेन भने, त्यतैपट्टिबाट यात्रामा जान सकिँदैन भने घरबाट निस्कने बेलामा पूजित किसिमका बिरुवाहरूमा पानी लगाउने, मठ मन्दिरको परिक्रमा गर्ने, चराचुरुङ्गीलाई चारो दिने, अग्रज व्यक्तित्वहरूसँग आशीर्वाद लिएर जाने वा माग्ने केटाकेटीहरूलाई खुसी बनाएर यात्रामा जानुभयो भने तपाईँको यात्रा सधैँ राम्रै मात्रै हुनेवाला छ। यो कुराकानी राख्यौँ। अब हामी सुरुवात गर्दैछौँ राशिफल।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि व्यापारमा फाइदा हुनेछ। आँटले प्रतिस्पर्धीहरूलाई पछि हराउन सकिनेछ, तर साँझदेखि परिस्थिति अलि प्रतिकूल बन्ने देखिन्छ।
वृष राशि,
वृष राशिका लागि भने मेहनतले आम्दानी बढाउन सकिनेछ। श्रमको उचित मूल्याङ्कन हुनेछ। नयाँ ज्ञान प्राप्त हुने योग छ।
मिथुन राशि,
मिथुन राशिका लागि भने बौद्धिक चिन्तनले नयाँ विचार जन्माउन सक्छ। तार्किक क्षमता बढ्नेछ र अध्ययनमा पनि प्रगति हुनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि भने कुरा लगाउनेहरूले समस्या निम्त्याए पनि मेहनतीहरूका लागि दिन फलदायी रहनेछ।
सिंह राशि,
सिंह राशिका लागि भने बेसुरमा वचन दिने बानीले दुःख पाइनेछ। काम बिग्रने डरले पनि सताउन सक्छ, सजग रहनुहोला।
कन्या राशि,
कन्या राशिका लागि भने पढाइमा प्रगति हुनेछ। आय आर्जन बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। व्यापारमा प्रशस्त फाइदा हुनेछ।
तुला राशि,
तुला राशिका लागि भने अरूलाई प्रभावित पारेर काम बनाउने समय छ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने समयमा होस नपुग्नाले केही चुनौती झेल्नु पर्ला कि भन्ने संकेत गर्दैछ। होसियारीका साथमा काम लिने प्रयत्न गर्नुहोला।
धनु राशि,
धनु राशिका लागि भने प्रक्रिया नमिल्नाले पहिलेको काम दोहोर्याउनु पर्ने हुन सक्छ। आलोचकहरूले पनि सताउन सक्छन्, यो कुरा विचार गर्नुहोला।
मकर राशि,
मकर राशिका लागि भने प्रतिष्ठित काम गरेर धेरैको मन लोभ्याउन सकिनेछ। विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। कीर्तिमानी काम गर्ने समय छ। नयाँ जिम्मेवारी प्राप्त हुन सक्छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने खर्च बढ्नुका साथै आर्थिक अभाव देखा पर्न सक्छ। आक्षेप लगाउनेहरू सक्रिय रहनेछन्, यो कुरामा विचार गर्दै अगाडि बढ्नुहोला। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्दैछौँ। विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 8:26 देखि बिहान 9:26 सम्म रहन्छ। यो समय चन्द्रहोराको हो अनि केही समय लाभ बेला पनि पर्छ। ज्योतिषशास्त्रमा यी चन्द्रहोरा, लाभ बेला शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। सँगसँगै राहुकाल सावधान हुनुपर्ने समय चाहिँ आज बेलुका 4:57 देखि 6:26 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका कुनै पनि कामले पुण्यफल दिँदैन, धार्मिक कामले पुण्यफल दिँदैन, व्यावसायिक काममा घाटा बेहोर्नु पर्ने हुन सक्छ, सामाजिक काममा मुद्दा मामिला झैझमेलाहरू आइलाग्न सक्छन्। यस अर्थमा सधैँ नै राहुकालमा सावधान हुनुहोला। आज बेलुका 4:57 देखि 6:26 सम्म रहन्छ। विशेष यात्रामा निस्कँदै हुनुहुन्छ भने घिउ, यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्न पुग्छ। सही निर्णय गर्न पुगेपछि तपाईँको काम बन्छ, राम्रो हुन्छ। यो कुराकानी रहेको छ। यदि दुर्घटनाको सम्भावना छ यात्राका क्रममा भने तपाईँको दिमागले सही निर्णय गर्न पुगेर दुर्घटनाबाट जोगिन पनि सक्नुहुन्छ। यस अर्थमा यसलाई शूल दोष नाशक दोहद यसरी बताइन्छ भने गर्भवती महिलाले चिज खानुभयो भने सन्तान तन्दुरुस्त मन्दुरुस्त जन्मिन्छ भनेर भनाइरहेको छ। यो रह्यो राशिफल अनि अन्य जानकारीहरू। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँ कुन ठाउँबाट सुन्दै हुनुहुन्छ, कुन देशबाट सुन्दै हुनुहुन्छ, कुन माध्यमबाट सुन्दै हुनुहुन्छ? हामीलाई युट्युबबाट सुन्ने साथीहरूले आफ्नो कुन ठाउँबाट सुन्दैछु लेखिदिनु होला कमेन्टमा। राम्रो लाग्छ साथीभाइलाई सेयर गरिदिनु होला, लाइक कमेन्ट गर्नुहोला, ताकि हामी तपाईँको यो सक्रियताका लागि अझ बढी उत्साहित भएर नयाँ नयाँ कुराहरू राख्नेछौँ। तपाईँले दिनुभएको सुझाव सामूहिक हो भने हामी त्यसका लागि सामूहिक ढङ्गमा अध्ययन गरेर त्यसको केही बनाएर राख्नेछौँ र व्यक्तिगत हो भने केही लेखेर तपाईँलाई अवश्य हामी रिप्लाई दिनेछौँ। यो कुराकानी रहेको छ भने हामीलाई तपाईँ आफ्नो जिल्लामा आफ्नो ठाउँमा भेट्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बरमा सम्पर्क गरेर बताउन सक्नुहुन्छ कि म यो जिल्लामा छु, कहिले यहाँ आउने भन्ने योजना छ के छ भनेर सोध्न सक्नुहुन्छ। एउटा कुरा। अर्को कुरा, हामीसँग तपाईँले टेलिफोनिक कन्सल्टेन्सी पनि लिन सक्नुहुन्छ। टेलिफोनबाटै पनि आफ्नो आफन्तको चिना कुण्डली, वास्तु सहित मुहुर्तको बारेमा बुझ्न सक्नुहुन्छ। देश विदेशबाट भाइबरमा, देशभित्रबाट मोबाइल नम्बरमा र पालो लिन सक्नुहुन्छ। कर्मचारी साथीहरूले पालो लिने नियम बताउनुहुनेछ। र सँगसँगै अहिले हामीसँग lominepal.com नयाँ काम हामीले सुरु गरेका छौँ, जसमा केटाकेटी खोज्ने, विवाह गर्ने, आफूले चाहेको कस्तो किसिमको केटा हो, कस्तो किसिमको केटी हो वा आफ्ना सन्ततिका लागि कस्तो चाहिन्छ, हामी कहाँ यो lominepal.com मा हामीले राखेका छौँ। हेर्न सक्नुहुन्छ, आफ्नो जानकारी राख्न सक्नुहुन्छ, हामीलाई बुझ्न सक्नुहुन्छ। यो चाहिँ विवाह गर्नका लागि योग्य वरले कन्या, कन्याले वर खोज्ने विधि, जस अन्तर्गतमा पहिलो विवाह पनि हुन सक्छ, दोस्रो विवाह पनि हुन सक्छ, हैन? विवाह बिग्रिएर कुनै कारणवश बिग्रिएर फेरि विवाह गर्नुपर्ने अवस्था पनि हुन सक्छ। यस्ता धेरै सम्भावनाहरू हामी खोल्नेछौँ, कुराकानी गर्नेछौँ। त्यहाँनिर laminepal.com मा आउन सक्नुहुन्छ। यति कुराकानी राख्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्ने बेला भएको छ। बिदा पाउँ। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूलाई धेरै धेरै धन्यवाद। सुनेर साथ दिनुभयो तपाईँलाई विशेष धन्यवाद। नमस्कार, शुभ दिन, जय होस्।